I love भानु मोड बोर्डको उद्घाटनसहित दलसिङपाडामा आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्ती भव्य रूपमा सम्पन्न। नमस्कार दर्शक, आज 13 जुलाई आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्तीको अवसरमा पश्चिम बङ्गालको अलिपुरद्वार जिल्लाको दलसिङपाडा नजिकै जयगाउँ पुलिस चेकपोस्ट क्षेत्रको भानु मोडमा एक भव्य कार्यक्रमको आयोजना गरियो। कार्यक्रमको आयोजना भानुभक्त शालिग निर्माण समितिद्वारा गरिएको थियो, जसमा विभिन्न समाजसेवी, स्थानीय जनप्रतिनिधि तथा विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। मुख्य अतिथि जेडिएका चेयरम्यान गङ्गा प्रसाद शर्मा थिए। साथै दलसिङपाडा ग्राम पञ्चायतका प्रधान, जयगाउँ जीपी2का उपप्रधान फुर्बा लामा, गोर्खा समाजका जनप्रतिनिधिहरू गणेश आले, समाजसेवी नवीन के छेत्री, डम्बर प्रधान, विष्णु लामा, नितु राणा, समाजसेवी मनोज घतानी तथा समितिका सदस्यहरू दुर्गा राई, मनोज श्रेष्ठ प्रधान, पाण्डु लामा, कमल शर्मा, विशाल शर्मा, महेन्द्र छेत्री लगायत अन्य सम्मानित व्यक्तिहरू उपस्थित रहेका थिए। कार्यक्रममा प्रमुख आकर्षकको रूपमा I love भानु मोड लेखिएको आकर्षक इलेक्ट्रिक बोर्डको उद्घाटन गरिएको थियो। यस बोर्ड प्रधान समाजसेवी डम्बर प्रधानज्यूले गरिएको हो। उद्घाटन समारोहमा जेडिएका चेयरम्यान गङ्गा प्रसाद शर्माले भानुभक्त आचार्यको शालिगमा खदामाला अर्पण गर्दै बोर्डको औपचारिक उद्घाटन गर्नुभयो। यस क्षेत्रलाई जीएसटी मोड भनेर पनि चिनिन्छ र उक्त कार्यक्रम मार्फत आयोजकहरूले जनतालाई जीएसटी मोडको सट्टा भानु मोड भनेर यस क्षेत्रलाई सम्बोधन गर्ने आग्रह गरे। करिब 3 वर्ष अगाडि भानुभक्तको शालिग स्थापना गरेर यस क्षेत्रलाई भानु मोड नाम दिने प्रयास गरिएको भए तापनि अझैसम्म त्यो व्यापक रूपमा प्रचालनमा आउन सकेको छैन। त्यसैले I love भानु मोड लेखिएको बोर्डको स्थापना गरेपछि अब यो स्थान भानु मोडको नाममा लोकप्रिय बनोस् भन्ने उद्देश्य राखिएको छ।
तिम्रो हो।
आज
अन्धकार तिम्रो भविष्यमा न शिक्षाको एउटा दियो बल्छ, निराश तिम्रो जीवनमा न आशाको एउटा किरण जल्छ।
211वां आदिकवि भानुभक्त आचार्यको जन्मजयन्ती आज हामीले भव्य रूपमा मनायौँ र यसमा मुख्य अतिथिको रूपमा हाम्रो जेडिए चेयरम्यान हुनुहुन्थ्यो
तिमीले आफ्नो सास फ्याक्ट्रीको साइरनसँगै नगाँसेको पनि होइन।
र यस 211औं भानुजयन्तीको
एउटा साँचो प्रेमी जस्तो हावा बतास, घाम पानी, बर्खा झरी खट्ने कटाउने
पावन अवसरबाट म सम्पूर्ण जयगाउँवासीलाई लगायत हाम्रो कालचिनीवासी जति पनि गोर्खा समाज, जति पनि साहित्यप्रेमी नेपाली भाषीहरू हुनुहुन्छ उहाँलाई म
आफ्नो सम्पूर्ण यौवन क्रियाको भुक्कालाई समर्पित नगरेको पनि त होइन।
शुभकामना दिन चाहन्छु। सबैलाई जति पनि यहाँ उपस्थित भएर आज कार्यक्रमलाई सफल गरिदिनु भयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
तर खै त 8-8 घन्टा गरेको परिश्रमिकको मोल हातैमा हराउने परिश्रमिक पनि घाँटेर दुई कर जोडी आँखाबाट आँसु नखसाली कहिले पाएको छौ र?
र साथै तपाईँहरू आज यस्तो घाममा यस्तो धुपमा आएर पनि तपाईँहरूले यस कार्यक्रमलाई सफल बनाइदिनु भयो, यसको लागि तपाईँ जति पनि मिडियाका भाइहरू बन्धुहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
बोनस, पिएफ, ग्रेजुएटी त मृग
आज विशेष के गर्नुभयो आज?
आज विशेष सामान्यतः हामी आज 13 जुलाई हाम्रो आदिकवि भानुभक्तको जन्म जयन्ती नै हो र विशेष गरी के थियो भने हामीले 2022मा यहाँ आचार्य भानुभक्तजीको शालिग हामीले यहाँ निर्माण गरेका थियौँ र यस क्षेत्रको नामलाई पनि पहिले जीएसटी भनेर चिनिन्थ्यो, यो पालिदेखि आयो त्यो 2008देखि हामीले यसलाई भानु मोड भनेर परिचय दिएका थियौँ।
मरीचिका नै भइसक्यो। हरेक वर्ष दसैँकै मुखमा लकआउटको नोटिस टालेर तिम्रो भुँडीमा नानीहरूको खुसीमा सबैको आशामा तर्चा ठोकेर तिम्रो भविष्य लथालिङ्ग पारेर भोकमरीको मुहानामा तिमीलाई धकेलेर भाग्ने पनि त अब मालिकहरूको जन्मसिद्ध अधिकार भएछ।
अघि तपाईँले जेडिए चेयरम्यानको मुखारबन्दबाट सुनिहाल्नुभयो, पश्चिम बङ्गालका मन्त्री माननीय बुलुचिक बराइकको हातबाट नै यो शालिगको यो भएको थियो, उत्तोलन भएको थियो।
चन्द्र मङ्गल विजय गरेको देशमा तिम्रो सन्तान भोक अनि कुपोषणसँग पराजित हुन्छ। युगौँदेखि शोषित अपहृत तिमी, तिम्रो अधिकार खोसिँदा पनि तिमी चुप,
र त्यहाँदेखि यता फेरि अलिअलि मानिसहरूको मनमा के थियो भने जीएसटी जीएसटी भन्नु हुँदै थियो, सबैले जीएसटी कसैले भानु बोर्ड भन्ने।
तिम्रो इतिहास मेटाउँदा पनि तिमी चुप, तिम्रो भविष्य हटाउँदा पनि तिमी चुप।
तर योपालि फेरि हामीले एउटा नयाँ I love भानु मोड लगाएर जुन चाहिँ इलेक्ट्रिक यो एउटा यो लाइट छ, यसको माध्यमबाट सब समय 24 घन्टा नै भानु मोड भानु मोड भनेर आउँछ, welcome भानु मोड, welcome भानु मोड, I love भानु मोड।
को हौ त तिमी? कलपुर्जासँग खेल्दा खेल्दै तिमी पनि खिया भइसकेको कलपुर्जा त होइनौ। शोषण सहेर सहेर मुटु ढुङ्गा भएको ढुङ्गाकै मूर्ति त होइनौ।
र यस प्रकारको हामीले लगाउँदैछौँ ताकि हामी जयगाउँवासीहरूलाई सजिलो होस्, सबैजना आएर यसलाई भानु मोडको रूपमा चिन्हित होस्।
एउटा सुनसान जग्गामा खडा गरिएको पुतला त होइनौ।
र हेर्नुहोस्, साहित्य भन्ने कुरो त यस्तो सबै भारतभरि बसेर छरिएर बसेका जति पनि हामी भारतीयहरू छौँ सबैको लागि सम्माननीय चिज हो।
नेताले खेलाउने कठपुतली त होइनौ। तिमी मालिकको लागि एउटा दुहुना गाई हुन सक्छौ।
जस्तो हाम्रो नेपाली साहित्यमा भानुभक्त आचार्य हुनुहुन्छ भने बङ्गलामा रवीन्द्रनाथ ट्यागोर हुनुहुन्छ, त्यस्तै हिन्दीमा प्रेमचन्दजी हुनुहुन्छ, त्यसरी नै इङ्ग्लिसमा सेक्सपियरजी हुनुहुन्छ।
तिमी राजनीतिक पार्टीको लागि एउटा भोट हुन सक्छौ। कविको एउटा कालजयी कविता हुन सक्छौ। कथाकारको एउटा अमर कथा हुन सक्छौ।
र सम्पूर्ण जयगाउँवासी लगायत जति पनि भुटान हेर्न आउने विदेशी टुरिस्टहरूले पनि सायद जान्नुहुन्छ भानुभक्त यहाँ उहाँको एउटा शालिग छ र यहाँ यस क्षेत्रलाई भानु मोड भनेर चिनिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो।
गीतकारको पनि एउटा विरह गीत हुन सक्छौ। चित्रकारको एउटा मार्मिक चित्र हुन सक्छौ। तर तिमी मान्छे चाहिँ होइनौ। मान्छे भए त शोषण
धन्यवाद।
तपाईँको नाम र परिचय।
विरुद्ध आवाज उठाइहाल्ने थियो।
म महेन्द्र छेत्री, र म यो आयोजक कमिटीको अध्यक्ष।
विद्रोहको राँको बालिहाल्ने थियो।